देश त सिद्ध्याइसकेको छ। सो त्यसले गर्दाखेरि हामी जस्तो पात्र अब आउनुपर्छ भनेर एक साथ एक बोलीमा यत्रो जमात आइसक्यो। यो त जम्मा एउटा च्यालेन्ज मात्रै हो। तपाईँको बिहानको समाचार सुन्दै गर्नुहुन्छ भनेछ नि, सबै पार्टीहरूलाई गाह्रो परिसकेको छ अरे क्या।
जनताहरूको हामी त्यही भएर हामी जनताहरूको चाहिँ आश राखेर चाहिँ यो निर्वाचन जित्ने चाहिँ हामी प्लान गरेको छौँ। हामी तपाईँ त्यो एक दिन स्वतन्त्र भएर कसैको पार्टीको दबाबमा नपरे, कसैले काम दिएला नगर्देला त्यो तपाईँले चाहिँ मनमा नराखी भएर खानुस्, उहाँहरूको चाहिँ जे जे खान दिन्छ खानुस्, तर त्यो दिन स्वतन्त्र भएर युवा कवि मेयरको चुनाव चिन्ह बाकसमा छाप लगाई बाकसमा खसाली अत्याधिक बहुमतले विजय गराइदिनु हुन अनुरोध गर्दछु। भोट केमा? भोट केमा? बाकस कसको?
मचनमा अले वो म
अन्नुरा। मक धायर उनकुल जि अले।
बेला भोट माग्ने क्रम, घर दैलो कार्यक्रम विशाल रूपमा यति बेला भइरहेको छ। यहाँ देख्न सक्छौँ एकदमै ठुलो स्वतन्त्र व्यक्तिहरूको जमात छ। साथैमा पछिल्लो समय सामाजिक सञ्जाल अथवा सोसल मिडियामा एकदमै सक्रिय रहनुभएको अजय श्रेष्ठ पनि यहीँ सँगै हुनुहुन्छ। अजय सर, स्वागत छ।
धन्यवाद, नमस्ते यहाँहरूको मिडियालाई पनि।
यो अहिले जुन खालको तपाईँहरूको माहौल छ स्वतन्त्रको लागि, जसरी तातेर लागिराख्नु भएको छ, सम्भावना कतिको देख्नु भएको छ?
यो साँच्चीकै सम्भावना त कतिको छ त तपाईँको मिडियाले कभर गरिसक्नु भएको होला होइन। यो 2084 को लागि एउटा सेटअप पनि हो यो, र 2084 को लागि एउटा स्याम्पल पिस पनि हो यो। र यसरी देशव्यापी रूपमा चाहिँ हामीले एउटा क्यान्डिडेट चाहिँ स्याम्पलको रूपमा छानेको हो होइन। र 2084मा तपाईँहरूले पनि आफ्नो क्यान्डिडेट छानेर रेडी गर्नुको लागि चाहिँ हामीले यो क्यान्डिडेट छाने हौँ होइन। जसरी आज किर्तिपुरबाट मेयर पदको लागि कवि कुमार महर्जन होइन। अब तपाईँ भन्नुहोस्, कवि कुमार महर्जनको पृष्ठभूमि त्यस्तो खतरा राजनीति कहीँबाट आएकै होइन क्या। र हामी पनि कुनै राजनीतिक शास्त्रबाट आएको होइन, र राजनीतिक शास्त्रहरूले विशेष बनाइदियो होइन, त्यसैको उपज हो यो। र देश उहाँबाट अब बन्दैन, अब देश चाहिँ हामी युवाहरूले बनाउनुपर्छ भनेर हामीले जमात जिरोबाट सुरु गर्दाखेरि आज हामी लगभग फाइनल चरणमा चाहिँ जस्तो पुगिसकेका छौँ। लिग क्वार्टर सबै फाइनल चरणमा चाहिँ पुगिसकेका जस्तो हामीलाई अनुभव भएको छ। सो त्यसले गर्दाखेरि यही हो।
अब बोलेकै भरमा अहिलेको बनाउने चलन छ, तर तपाईँहरू अहिले त्यही व्यक्तिसँग सिँगुरी खेल्न कसरी तयार भइराख्नु भएको छ?
अब यो जनताको साथ चाहिन्छ हामीलाई होइन। यत्रो जनताको साथ हिजो जो तपाईँको 79 सालमा तपाईँको चाहिँ साँच्चीकै जनताको साथ पार्टीलाई मिलेको थियो होइन। र उहाँहरू आज प्रधानमन्त्री, गृहमन्त्री सबै हुनुहुन्छ क्या। र उहाँले आफ्नो हाली मुहाली हिसाबले अगाडि बढाउनु भएको छ। तपाईँ देशलाई पनि स्वतन्त्रता छैन, हामी बोल्ने मान्छेलाई पनि स्वतन्त्रता छैन होइन। त्यसले गर्दाखेरि 84मा चाहिँ हाम्रो तर्फबाट हाम्रो जनताले हामीलाई अत्याधिक मतले जिताइदिनुहुन्छ र हाम्रो यो जमात यो पार्टी चलाउनेतिर जान्छौँ, हामी यो देश चलाउनेतिर जान्छौँ होइन।
हो,
तपाईँहरूलाई थाहा होला कहिले सासूको पालो कहिले बुहारीको पालो क्या होइन। अब बुहारीको पालो आउँदैछ क्या।
स्वतन्त्रहरूलाई त आलो काँचो भन्छ नि, तपाईँहरूको कतिको परोपकार हुनुहुन्छ?
उहाँ पाकेकोले चाहिँ के गर्यो त? पाकेकोले के गर्यो?
पाकेकोहरूले यति बेला भटाभट पकाउँ गर्दै भित्र हाल्न सफल भएको छ।
हो, त्यही गर्यो यिनीहरूले। राजनीतिक शास्त्रबाट आएको मान्छेले तपाईँलाई मिठो क्याम्पेनिङ सुनाउँछ, एजेन्डाहरू राम्रो राम्रो ल्याउँछ, सपनामा तपाईँलाई भुलाइदिन्छ। आज सपनामा भुलाउँदा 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 34 वर्ष बितेछ, म पनि बुढो हुन लागिसक्यो। अनि मेरो छोराछोरीले भोलि के भन्ने, अनि यिनीहरूको यो कथा कति सुनेर बसे। कथाले देश बन्दैन, कुराले चिउरा भिज्दैन, अब काम गर्नुपर्छ भनेर हामीले सशक्त युवाहरू खडा गरिसक्यो। र देशव्यापी रूपमा यही युवाहरू चाहिन्छ। क्यान्डिडेट छान्नुहोस्, शुद्ध काम गर्नु सक्ने जुन एजेन्डा भएको क्यान्डिडेट छान्नुहोस्।
तपाईँलाई थाहा छ कि छैन, बालेन शाहलाई पनि विभिन्न मुद्दा लगाएर फसाउने तयारी भइरहेको छ। भोलि कवि कुमार महर्जनलाई पनि फेरि त्यसै गऱ्यो भने तपाईँ उत्रिनुहुन्छ।
तपाईँले एउटा कुरा के प्रश्न राख्नुहोस् भने नि, उहाँको हातमा शासन, सत्ता, सुरक्षाकर्मी सबै छ, उहाँले जे पनि गर्न पाउनुहुन्छ। अहिले यो जमातै लगेर जेलभित्र हाल्न पनि पाइन्छ उहाँले, नपाइने होइन।
तर कतिजनालाई हाल्ने, अब 3 करोड जनतालाई हालेर साध्य छ? अब यो हेर्नुहोस् न, कुनै लडाइँले ल्याएको पात्र होइन यो। स्वत स्फूर्त घर घरबाट कचिरा पसेर उठेर आफै चिया खाएर आफै खाना खाएर आएको यो देशलाई बचाउनुपर्छ, किर्तिपुरलाई बनाउनुपर्छ भनेर देशव्यापी रूपमा यो अभियान अब चल्नुपर्छ।
यो विजय हुनुभन्दै पहिला तपाईँहरूले जसरी पञ्चे बाजा बजाएर यति बेला ठुलो तामझाम गरिराख्नु भएको छ, कतै यही तपाईँहरूको आलो काँचोपना त होइन?
ठिक प्रश्न तपाईँले मलाई गर्नुभयो होइन। हाम्रो इस्ट्याब्लिस केही पनि छैन। हेर्नुहोस्, 34 वर्षदेखि रुख छैन हामीसँग, 34 वर्षदेखि सूर्य छैन, 34 वर्षदेखि अब 63देखि हँसिया हतौडा के के भन्छ क्या, जम्मा एउटा हात हामीले के अरे बाकस चुनाव चिन्ह पाएको छौँ होइन। अब यो बाकस चुनाव चिन्ह त हामीले त अनि काम त खोलिदिनु पर्यो नि, परेन? झ्याल झ्यालमा भएको मान्छेलाई, घर घरभित्र भएको मान्छेलाई यो पञ्चे बाजाको साथमा यो दिदीबहिनीहरू हामीले हायर गरेर ल्याएको होइनौँ, यही टोलको यही वडाको हो।
होइन।
हामीले कवि कुमारलाई जिताउनुपर्छ, हाम्रो यो किर्तिपुरको मुहार फेर्नुपर्छ भनेर उहाँहरू बाजा गाजा सहित आउनु भएको हो क्या।
चुनावमा उभिँदै गर्दा एकदमै ठुलो खर्च हुन्छ भन्छ, कवि कुमार महर्जनको आर्थिक के छ? तपाईँहरूले कतै चन्दा उठाएर त यसमा सामेल हुनुभएको छैन?
गजब कुरा गर्नुभयो तपाईँले। बाजा फ्रीमा छ, यो अजय श्रेष्ठ फ्रीमा छ, हाम्रो मनोज नेवार दाई लागिरहनु भएको छ, उहाँ फ्रीमा छ। हामी आफ्नै खाएर हामी आएको छौँ होइन। पैसा के को लागि? यहाँ पार्टीको यो भइदिएको भए यो हुल कति भयो भने 30 लाखको हुल होला, 30 लाखको। अनि त्यसले के गर्छ, मासुको टुक्रा चुस्सा खाने चुस्सा फालिदिने, रक्सी चस्सा खाने चस्सा फालिदिने, के भयो त? पार्टीको त हो नि, के फरक पर्छ? यही बेला हो खाने मौका भन्ने खाने। त्यसपछि हाम्रो त यहाँ के खर्च छ र? देशको 20औं वर्ष पार्टीको खर्च छ। त्यसले गर्दाखेरि त देश भ्रष्टाचारले डुबेको त। भोलि त्यो चुनावमा हिँड्ने कार्यकर्ताको मुख टालिदिनु पर्यो, आफन्तको मुख टालिदिनु पर्यो, अनि पार्टीको अर्डर मान्नु पर्यो, अनि 100% बजेटमा तपाईँको 25% किर्तिपुरलाई, बाँकी त पार्टीलाई बुझाउँदैन, कार्यकर्ता बुझाउँदैन छैन। यही हो किर्तिपुरको अवस्था। यसलाई चिर्नको निम्ति नै आएको हो कवि कुमार महर्जन।
अब बिहानीले एउटा दिनको पुरा भविष्य बताउँछ भन्छ, तपाईँहरूको यति हुलले भोलि कवि कुमार महर्जनलाई स्वतन्त्रमा उम्मेद्वार दिँदै गर्दा विजय पनि गराउने सम्भावना देख्नु भएको छ त?
होइन, हामीले निश्चित ठाउँमा पुगिसकेका छौँ क्या। अनि कोही साथीहरू अन्यलमा हुनुहुन्छ, भोट खेर जाला होइन। कमसेकम तपाईँले हालेको भोट आखा मैले बाकसमा हालेको थिएँ यार, मेरो मान्छेले त जित्यो भनेर तपाईँलाई त्यो छाती फुलाएर हिँड्ने चाहिँ वातावरण बनाउनुको लागि मैले यो भन्दैछु क्या। भोट चाहिँ मिस्टेक होला, बाकसमै हाल्नु, तर इन्भाइरोमेन्ट चाहिँ यस्तो बनिसक्यो, एउटा ग्रास लेभलबाट आएको मान्छे हामी देशलाई विकास गरौँ भनेर तपाईँले कुनै परिचित टाउको देख्नु भएको छ क्या? कुनै खतरा नेता देख्नु भएको छ?
छैन।
छैन। नेताले काम गर्ने हो भने त उहिले बनिसक्थ्यो त, अनि बन्दैन। अब हामी युवाहरूले बनाउनुपर्छ, भाषण होइन, काम गर्नुपर्छ भनेर आएको म।
मैले मेयर साहबलाई प्रश्न गर्छु, त्यसको जवाब तपाईँ दिनुहोला। हामीले यसभन्दा अगाडिको चुनावमा देखेका थियौँ, घर दैलोमा जाँदाखेरि बारीमै गएर हात ढोक्ने, बारीमै गएर कोदालो बोकेर खानिदिने, त्यसरी भोट गरिरहेको। तर यति बेला शान्त भएर हिँड्नु भएको जो स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, उहाँले किन यो शान्त रूपबाट चाहिँ अभियान अगाडि बढाउनु भयो?
तपाईँले गजब कुरा गर्नुभयो क्या। तपाईँसँग राम्रो राम्रो प्रश्न चाहिँ आज आयो है, म एकदमै खुसी छु होइन। त्यो एकछिनलाई लगेर कोदालो खनिदिने, अनि एक गाग्रो पानी उतातिर पुर्याइदिने, त्यो इमोसनल ब्ल्याकमेल भन्छ क्या त्यसलाई। त्यो महाको चाहिँ छ नि ब्ल्याकमेलर हो क्या तिनीहरू भने चाहिँ।
ए
हामी भनेको जे सत्य छ त्यही तथ्य बोल्ने हो क्या। सो त्यसले गर्दाखेरि तपाईँको त्यो साँच्चीकै एकछिन कोदालो खनिदिने मान्छे आज कहाँ होला खोजिदिउँ न, त्यसले कोदालो खन्दै होला कि नहोला? त्यही भएर क्याम्पेनिङको कुराहरू पनि छ नि, उनीहरूसँग सिक्नुपर्छ अरे हामीले। उनीहरूले त के के भन्छ भने नि, ए यो देशलाई सिङ्गापुर जस्तो बनाइदिन्छु, यो देशलाई हङकङ जस्तो बनाइदिन्छु, यो देश त खतरा हुन्छ। सपनामा घिउ खाएको कुरा गरेर खिर खाएको कुरा गरेर भसक्कै बनाइदिएर भोट लुटिदिन्छ, अनि तिनीहरूले गएर फेरि लुट्न थाल्छ क्या। तपाईँको कुरा त्यही दिनको एजेन्डा मात्रै। तर हामीले चाहिँ आज कवि कुमार मेयर जुन मेयर पदमा उठ्दै हुनुहुन्छ नि, उहाँले आज भोट माग्दै हुनुहुन्छ होइन, भोलि उहाँ गुटुङटुङ काममा जाने हो क्या।
अहिले तपाईँले बालेन्द्र शाहसँग पहिला जसरी सपोर्ट गरेर बोलिराख्नु भएको थियो, बालेन्द्र शाहले वास्ता नगरेको कारण तपाईँ यता आउनु हो कि बालेन्द्र शाह जस्तो कवि कुमार बनाउँछ भनेर यहाँ आउनुभयो?
कसको अभियान लिएर आएको छ त? बालेनको अभियान होइन यो।
हो।
बालेनबाट इन्सपायर भएर बालेनले देशव्यापी रूपमा चाहिँ नाम कमाएको रहेछ। अब हामीले के कसको नाम लिउँ? के केपी ओली प्रचण्ड सेरेको नाम लिएर आउँदा अब बालेनको त नाम, बालेन जस्तै काम गरेर देखाउने, अनि भोलि बालेनलाई पनि बिर्साउने गरी कवि कुमारमय बनाउने क्या, कवि कुमारमय बनाउने देशव्यापी रूपमा। अब बिस्तारै बिस्तारै के हुन्छ, ए त्यो कविले जस्तो गर न काम यार, ए कविले जस्तो विकास गर न, यो हाम्रो गाउँमा पनि कवि कुमार जस्तै मेयर चाहियो भन्ने खालको छ नि। तपाईँको यही मिडियामा आउँछ क्या, अब धेरै पनि कुर्नु पर्दैन
के देख्नु भएको छ कवि कुमार महर्जनमा चाहिँ तपाईँले परिवर्तनको खाका, तपाईँकै भाषामा भन्नुपर्दा खाका के छ?
होइन।
कवि कुमार निश्चल मान्छे छ, दुध जस्तो सेतो मान्छे छ, युवा छ, साइकलिस्ट हो, 77 जिल्ला भिजिट गरेको छ साइकल चढेर है। कसको घर कस्तो छ, कस्तो छ, यो देशको परिस्थिति कुन हिसाबले चलिरहेको छ सब कवि कुमारलाई थाहा छ क्या। त्यो कवि कुमारलाई पूर्ण रूपमा चाहिँ एउटा कवि कुमार बनाउनु त कहाँ किर्तिपुरको मेयर बनाउनलाई छ नि, स्वास्थ्यको विज्ञहरूसँग, तपाईँको इन्जिनियरहरूसँग, सबै कुराहरू हामीले चाहिँ जस्तो लयर्सहरूसँग सबैसँग चाहिँ सरसल्लाह गरेर कस्तो प्रकारको चाहिँ किर्तिपुर बनाउने भनेर सबैसँग हामीले सल्लाह गरेर एउटा पर्फेक्ट कवि कुमार भनेर निकाल्छौँ हामी।
अब तपाईँलाई कवि कुमार महर्जनले चाहिँ के भन्नुभयो? जसरी तपाईँ अहिले आइराख्नु भएको छ, तपाईँको साथ चाहियो, त्यसपछि तपाईँले हो मैले दिनुपर्छ भन्ने के देख्नुभयो?
मलाई चाहिएको युवामा जोस हुनु पर्यो, यो देश बनाउने हुटुटी हुनु पर्यो, यो देशको एक रुपियाँ पनि खान्छु भन्ने खालको नियत हुनु भएन, मान्छे क्लिन हुनु पर्यो, सबै नै सर्वश्रेष्ठ बत्ती कुराले भरेको चाहिँदैन मलाई सबै मान्छे होइन। डक्टर त पढेरै भएको होला नि त, इन्जिनियर त पढेरै भएको होला नि त, हो।
हो।
त्यस्ता पढेको इन्जिनियर पढेको डक्टर आज देश छोडेर विदेश जान बाध्य भएको छ क्या। तिनै पढेका विद्यार्थीहरूलाई हामी के गर्छौँ क्या, उहाँहरूबाट ज्ञान शिक्षा लिन्छौँ क्या। रोड कस्तो बन्नुपर्ने हो, धारा कसरी आउनुपर्ने हो, स्वास्थ्यमा के के चाहियो, सबै सम्बन्धीलाई हामी एक ठाउँमा राखेर त्यसको मिठो आउटपुट हामी निकाल्छौँ, काम गर्छौँ क्या।
तपाईँ सँगै बस्दिनु होला, उहाँ दिदीलाई एउटा प्रश्न सोध्न मन लाग्यो। सँगै बस्दिनु ल,
यहीँ हुनुहुन्छ?
सँगै बस्नुहुन्छ उहाँलाई
होइन, कुन दिदीलाई सोध्नु? ल
होइन, अस्ति मैले दिइसकेँ।
हो?
ल दिदी हजुर आउनु।
तपाईँ बोल्नुहुन्छ? ल ल।
नमस्कार है ज्वजलपा उहाँ सबैजनालाई। आज हामी चाहिँ नि यो बृहत र्याली कवि कुमार महर्जन उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनको जितको लागि हामी लागि परेका छौँ। उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँको विषयमा भन्नुपर्दाखेरि उहाँ एकदमै फिट हुनुहुन्छ, सक्षम हुनुहुन्छ, मल्टी ट्यालेन्ट हरेक क्षेत्रको लागि उहाँ अति नै राम्रो हुनुहुन्छ।
तपाईँ उहाँको आफन्त भएर आउनु भएको छ कि यहाँ उहाँको भिजन देखेर आउनुभयो?
उहाँको भिजन नै राम्रो छ, उहाँको भिजन राम्रो। आफन्त त हामी भाउजूको नाता छ हो, आफन्तकै हिसाबले हामी चाहिँ अगाडि बढिरहेछौँ र उहाँलाई जिताउने भनेर हामी अगाडि बढिरहेछौँ निरन्तर रूपमा चाहिँ।
अब स्वतन्त्रहरूलाई चाहिँ आफन्त मात्रै भेला गराउँछ भन्ने आरोप लाग्छ, पार्टीलाई चाहिँ आफ्नो कार्यकर्ता भेला गराएर र्याली देखाउँछ भन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ त भाउजू हुनुहुँदो रहेछ।
हो, पछाडि तपाईँ हेर्न सक्नुहुन्छ, पछाडि तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो आफन्त मात्र छैनन्, सम्पूर्ण किर्तिपुरवासीहरू छन्। आजभोलि सबैको मुखमा चाहिँ स्वतन्त्रै स्वतन्त्र छन्। त्यस कारणले गर्दाखेरि उहाँ युवा उम्मेद्वार कवि कुमार महर्जनलाई नै जिताउँ। सबैले बाकसमै भोट, बाकसमै छाप हालेर बाकसमै खसालौँ, अत्याधिक बहुमतले जिताउँ।
अब तपाईँले जसरी अजय श्रेष्ठलाई यहाँ ल्याउनु भएको छ, सामाजिक सञ्जालमा भाइरल भएको व्यक्तिलाई यो आफ्नो माहौलमा हुमुल्याउन तपाईँ सफल हुनुभयो कि उहाँ आउनु चाहिँ सफल हुनुभयो?
सर्वप्रथम उहाँ आउनुभयो, त्यसको लागि एकदमै धन्यवाद छ। उहाँ आउनु नै हाम्रो लागि धेरै ठुलो कुरा भयो।
उहाँलाई ल्याउनु भएको होइन?
उहाँलाई ल्याएको होइन, उहाँ आफै आउनुभएको, उहाँको एउटा ट्यालेन्ट देखेर, मल्टी ट्यालेन्ट देखेर चाहिँ आउनु भएको
यो पछाडि तपाईँहरूको सबै आफन्त हुनुहुन्छ कि के छ?
होइन। आफन्त हामी दुईजना, हामी आफन्त छौँ, हामी आफन्त छौँ। तर यो मिडियावालाले आफन्त मात्र देख्नु भएको रहेछ होइन, पछाडि हेर्नुहोस् सम्पूर्ण किर्तिपुरवासी छन्।
होइन, यो जनताको प्रश्न हो। अहिले के पाइरहनु भएको छ किर्तिपुरवासीहरूले तपाईँलाई, अर्थात् उहाँलाई नै भोट दिन्छु भन्ने खालको माहौल कतिको देख्नु भएको छ?
अहिलेको सिचुएसनमा यङलाई नै दिनुपर्छ। उहाँ जस्तो एक्टिभ अरू कोही उम्मेदवार मैले देखेको छैन।
उहाँ चाहिँ अब काठमाडौँको बालेन शाह बन्नुहुन्छ कि किर्तिपुरको चाहिँ कवि बन्नुहुन्छ?
किर्तिपुरको कवि हो बालेन शाह, एकदम।
अब पात्रले चाहिँ के देखाएको छ भने छ नि, 84 भित्रमा पार्टी सबै पत्ता साफ भएर देश स्वतन्त्रमय बन्छ।
ए देशैभर, त्यो देशैभर त्यो क्रान्ति आउँछ।
देश देखिसक्यो यो।
त्यसो भए स्वतन्त्रहरूको क्रान्ति हुन्छ।
म बिहान सबैलाई हो क्रान्ति केलाई गर्नु पर्यो, क्रान्ति केलाई गर्नु पर्यो, क्रान्ति भनेको
हो, होइन, लहर आउँछ भन्नु खोजेँ मैले।
हो यो फिटनेस त क्या।
हो,
तपाईँ स्वतन्त्र बनिदिनुहोस् न, क्रान्ति गर्नुपर्छ तपाईँलाई स्वतन्त्र बनाउनलाई पर्छ।
पर्दैन क्रान्ति नै भनेर हत्या हिंसा भन्नु खोजेँ होइन मैले, शान्तिपूर्ण क्रान्ति, लहर, माहौल लिएर आउने भने क्या मैले।
ए हो यो माहौल नि अजय श्रेष्ठले एक वर्ष अगाडि ट्वाक्क मात्रै भन्दै थियो कि हेर्नुहोस् म क्यान्डिडेट छान्दैछु होइन।
हो, हजुर,
साँच्चीकै तपाईँको काम भनेको तपाईँको गाउँको क्यान्डिडेट मात्रै छान्ने हो क्या।
हो
जसरी अजय श्रेष्ठले आज किर्तिपुरको क्यान्डिडेट छाने नि, कवि कुमार महर्जन है, काठमाडौँ 16बाट देवेन्द्र कुमार श्रेष्ठ, यो क्यान्डिडेट मैले छानेको हो क्या।
हो हो, जित लगभग पक्का भयो।
हो
यो त आज हजारौँको उपस्थितिमा र्याली अगाडि बढिरहेको छ।
होइन, यो कसैले बोलाएको? हामीले बोला होइन, हामीले त फेसबुकमा स्ट्याटस मात्रै राख्या हो क्या।
त्यही त। हो
ल है साथीहरू, भोलि यसो घर दैलो प्रोग्राम छ, तपाईँहरू के छ त भनेर भन्दाखेरि उहाँहरू त आज एक दिन छुट्टी लिएर आफ्नो पसल व्यवसाय बन्द गरेर आइदिनु भयो होला।
हो हजुर हजुर।
यहाँ पार्टीले गर्नु परेको भए तपाईँको बाइकलाई पेट्रोल कति हाल्नुपर्ने, खाजा के खाने, मार्केटिङ हुन्छ नि।
ए ए
आज आँखा यत्रो जमात के को लागि आएको, यो एउटा स्याम्पल
निर्वाचनमा अर्थात् उपनिर्वाचनमा उभिनु भएको कवि कुमार महर्जनसँग छौँ। भविष्यको मेयरको लागि यति बेला दावेदार बन्नु भएको कवि कुमार महर्जन, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार ज्वजलपा सबै मिडिया साथीहरूलाई।
तपाईँ यति बेला एउटा सानो हुल लिएर किर्तिपुरको गल्ली गल्लीमा छिर्नु भएको छ। अब यो किर्तिपुरको गल्ली गल्लीले तपाईँलाई भोलि त्यो कुर्सीसम्म पुर्याउने सम्भावना कतिको देख्नु भएको छ?
अब यो किर्तिपुर गल्ली होइन, यो हाम्रो कोर एरिया हो। यो कोर यस्तै हुन्छ। त्यही भएको कारणले चाहिँ अब हामी चाहिँ यस्तै कोर एरियालाई कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले सबैले अहिले युवा खोजिरहेछ। त्यही भएको कारणले चाहिँ अब हामी युवाको नाताले हामी आइरहेछौँ र केही काम गर्छु, विकास गर्छु भन्ने हिसाबले हामी आउँदैछौँ।
तपाईँलाई भोट दिनुपर्ने अनि तपाईँले यहाँ देख्नुभएको समस्या चाहिँ ठ्याक्कै के के छ?
अब मलाई भोट दिनुपर्ने कारण के भने हामीले यो किर्तिपुरलाई कसरी अब नयाँ मुहार फेर्न सकिन्छ होइन। अब मलाई यहाँ भोट दिनुपर्ने कारण के भने अब म त युवा हो, युवाले चाहिँ अब सबै भिजन सबै देखिन्छ, कहाँ के बिग्रेछ कहाँ कसो बिग्रेछ भनेको। अब जस्तै अब यहाँ हाम्रो अहिले यहाँ यस्तो खाली पिरियड छ, अब यसलाई चाहिँ हामीले अब कसरी त्यो राम्रोसँग अब बनाउन सकिन्छ भन्ने मेरो चाह हो र म बनाउँछु।
अब चुनावमा भोट माग्दै गर्दाखेरि बारीमा गएर कोदालो खन्ने, गरिबहरूले गरिरहेको काम गरिदिने, उसकै घरमा गएर भात खाइदिने चलन छ। तर तपाईँले त्यसको विकल्प यति बेला हात जोड्दै भोट दिनु मात्रै किन भन्नुभयो त? तपाईँ के अहिले नै जनताको लागि भएन भने भोलि कसरी हुनुहुन्छ?
होइन, अब खास यस्तो हो, हामी यो स्वतन्त्र भनेको चाहिँ अब हात जोडेर भोट पनि लिने, पछि केही समस्या पऱ्यो भने हामी ठाउँ ठाउँ उहाँको समस्या पनि हल गर्ने हो। त्यही भएको कारणले चाहिँ हामी यो पार्टीलाई मात्र चाहिँ अब आज आउनुभयो फेरि भोलि चाहिँ उहाँले बिर्सिनुहुन्छ। यो चाहिँ पार्टीको चलन हो, स्वतन्त्रको यस्तो चलन छैन।
तपाईँ चाहिँ स्वतन्त्रको लहर देखेर स्वतन्त्रमा उठ्नुभयो कि पार्टीबाट टिकट नपाएर?
होइन, मैले स्वतन्त्रको लहर आएर हो, पार्टी त कसैलाई मनै परेको छैन, पार्टी फेरि एकदम विकृष्टता छ, सबैलाई थाहा छ। अहिले चाहिँ स्वतन्त्र लहर छ, स्वतन्त्र रूपमा हामी काम गर्छौँ।
प्लान नबनाउनुहोस् भन्छु क्या मैले। यो प्लान किन बन्यो भन्दा यो पार्टीको विशेषताले बनेको प्लान हो क्या।
होइन, तपाईँहरूको यो घर दैलो हो कि विजय जुलुस हो?
हेर्नुहोस्, अब यो विजय भन्दा कम छैन। आज बिहान मैले एउटा न्युजबाट न्युज पनि सुनेको थिएँ बिहान क्या, यस्तो गाह्रो परिसक्यो पार्टीको मान्छेहरूलाई होइन, देशै स्वतन्त्रले हल्लाइदिइरहेको छ क्या। तपाईँले 39 ठाउँसम्म चाहिँ 39 ठाउँमा तपाईँको यो अहिले चाहिँ उपनिर्वाचन भइरहेको छ होइन। अहिले 77 जिल्लाको आँखा चाहिँ किर्तिपुरमा परेको छ होइन। यो किर्तिपुरको माहौल, स्वतन्त्रको माहौल देख्दाखेरि यो यसरी त्यो पार्टीहरू हल्लिसकेको छ अरे होइन। अब के गर्ने?
होइन, पार्टीहरूले सभा गर्न थालेपछि यहाँ जनताहरूलाई दुःख दियो भनेर कम्प्लेन पनि आइरहेको छ। बिच बिच सडकमा स्टेज बनाइरहेको छ, तपाईँहरूले घर घरमा गइराख्नु भएको छ जनताहरू।
होइन, उहाँहरूको यही दबदबाले त हामी जन्मे हो। उहाँले जे पनि गर्नु मिल्ने, पुरै सडक छेकेर सडकमा स्टेज लाएर फेरि केही मनाउन चाहिँ त्यो भाषण दिने, अनि त्यो सपनामा खिर खानेवाला चाहिँ भाषण दिने होइन। अब यो कुराले त मान्छे धेरै वाक्क आदित भएर त यो पार्टीहरू गर्ने हो। अब हामीलाई त तपाईँको यो इन्टरभ्यू पनि खै त यो राजनीति राजनीति मिसेको छैन, केही थाहा छैन हामीलाई होइन। हामीलाई त विकास गर्नुपर्छ, विकास प्रेमी हो हामी। यो देशलाई सिङ्गापुरको खाकामा, स्विजरल्यान्डको खाकामा विकास गर्नुपर्छ। तर विकास कुराले हुँदैन, कामले हुन्छ, काम युवाले हुन्छ। अब 75 वर्षको बुढो क्यान्डिडेट भएर आइराखेको छ, अब सबैले जिताउँ भनेर भन्छ, सपना चाहिँ राम्रै बुन्छ। 75 वर्षको अनुभव त धेरै छ उहाँहरूसँग, तर कुराको मात्रै अनुभव छ, कामको अनुभव छैन उहाँहरूलाई। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने नि, साँच्चीकै युवा लिडर त चाहिन्छ चाहिन्छ।
होइन, युवा कवि कुमारले जित्छ त यसपालि साँच्चीकै अध्यक्षजी? जसरी आज यो भिड आइरहेको छ, हजारौँजना तपाईँहरूले यहाँ घर दैलोमा उतारिराख्नु भएको छ।
हामीले उतारेको होइन, यो फेसबुकमा हामीले स्टार्टअप हालेको। आज हाम्रो घर दैलो प्रोग्राम हुँदैछ, हामी यसरी हिँड्दैछौँ। साँच्चीकै देश बचाउने अभियानमा को को हुनुहुन्छ साथीहरू भन्दाखेरि यो अविस्मरणीय भिड आयो।
भनेपछि किर्तिपुर बचाउनुको लागि यो भिड आएको हो।
त्यही हो, भएकै त्यही हो यो होइन।
बिस्तारै जनताहरू उठ्छ। अब यसपालि त अब धेरैजना उम्मेदवार उठ्नु भएको छ, 3-4 हजार मध्ये पनि जित्छ भनेको छ। यहाँ हजारौँजना त यहीँ देखिरहेको पनि
अब मैले त तपाईँहरूलाई के भन्छु भने मैले देखेको त सिंह चाहिँ हो होइन। आज रात त सपनामा पनि देखेको है मैले त, बिहान देखेको सपना होइन, त्यो साँचो हुन्छ।
जितेको।
फेरि अजयले भनेको कुरा छ नि, एक्लै उठान गरेको हो मैले। तपाईँको मिडियाबाट म पुरुख पुरुख उफ्रेको किन भने नि, साँच्चीकै मलाई क्यान्डिडेट खोज्नु छ। 84लाई यो देशै पल्टाउने खालको क्यान्डिडेट तयार गर्नुपर्छ। फेरि कुनै पार्टीकाबाट कुनै त्यो भ्रष्टाचारी दिमाग भएको क्यान्डिडेट भयो भने त फेरि सक्छ, त्यो नै नयाँ भएर होइन। निट एन्ड क्लिन दुध जस्तै सेतो क्यान्डिडेट हामीले तयार गर्नुपर्छ भनेर हामीले साँच्चीकै किर्तिपुरबाट चाहिँ कवि कुमार महर्जनलाई हामीले रोज्यौँ र काठमाडौँ 16बाट देवेन्द्र कुमार श्रेष्ठलाई रोजेका छौँ। हुन्छ है। त्यसले गर्दाखेरि अब यही चिज चाहिँ तपाईँको 84को एउटा म्यासेज, एउटा काम गरेर बालेनको जस्तो काम चाहिँ हामीले एउटा एजेन्डा लिएर आएको, नाम लिएर आएको होइन। भोलि के गर्ने, 77 जिल्लामा कविमय बनाउने क्या। ए कविले जस्तो काम गरेन, ए त्यो कवि भन्ने मान्छेहरू त किर्तिपुरमा भर्खर आएको 3 महिना भएको छैन, कस्तो काम गरेको यार, आम्मामा ल है हाम्रो जिल्लामा पनि अब कवि। त्यसरी छ नि कामको कम्पिटिसन गरेर किर्तिपुरलाई काम देखाएर कविमय बनाउने इच्छा छ।
हुन्छ, पक्कै पनि जसरी अहिले चर्चित अभियन्ता अजय श्रेष्ठ आज।